2.1 introduction to Java, यसको थ्योरी पार्ट हामीले गरिसकेको छौँ। अब चाहिँ हामी के गरौँ भन्दाखेरि प्र्याक्टिकल गरौँ है। त्यसको लागि फर्स्टमा मैले मेरो टर्मिनल ओपन गरेँ। अब त्यसपछि एउटा फोल्डर बनाउँछु लर्न जाभा भनेर। mkdir भनेको मेक डिरेक्टरी हो, आफूलाई सुइटेबल हुने ठाउँमा, फिट गर्ने ठाउँमा। अनि त्यसपछि त्यहाँभित्र जान्छु लर्न जाभा भनेर, सिडी चेन्ज डिरेक्टरी, सिडीको अर्थ। अनि त्यसपछि यो फोल्डरमा चाहिँ भिएस कोडलाई ओपन गर भनेर कमान्ड गरेँ है। अब यसलाई एक्सप्यान्ड गरौँ। अनि मैले मेरो प्रोजेक्टहरू चाहिँ अलिकति क्लिन मेन्टेन गरेर राख्न ट्राई पनि गर्छु। त्यसको लागि चाहिँ न्यू फोल्डर भनेर एउटा प्याकेज बनाउँछु, युनिट 2। अब हामीले चाहिँ युनिट 3को प्रोजेक्टहरू केही गर्दैछौँ, कोड गर्दैछौँ भने युनिट 3 भित्र चाहिँ हुन्छ है। अब यसमा बेसिक पहिला हाम्रो प्रोग्रामरहरू सबैको धर्म के हो, हेलो वर्ल्ड भनेर प्रिन्ट गर्ने हो नि त। त्यसको लागि हेलो अनि त्यसपछि वर्ल्ड डट जाभा भनेर गरौँ है। अब यसमा अटो कम्प्लिट आउँछ, यहाँनिर टाइम लाग्दैछ, आयो, ओके। सुरुमा छ प्याकेज 2, प्याकेज अनि युनिट 2 भनेर छ होइन। अब यो भनेको चाहिँ हाम्रो प्रोजेक्टको कुन चाहिँ फोल्डरभित्र छ भनेर चाहिँ डिनोट गर्नको लागि यो हेलो वर्ल्ड भन्ने फाइल छ नि, त्यो चाहिँ युनिट 2 भित्र छ, त्यही भएर हाम्रो प्याकेज नेम चाहिँ युनिट 2 भयो। यो हामीले पहिले हेरिसकेको थियौँ, कम्प्लिटली अप्सनल हो, त्यही भएर के गर्ने, राखे पनि हुन्छ नराखे पनि हुन्छ। अनि त्यसपछि चाहिँ के छ, पब्लिक क्लास हेलो वर्ल्ड भन्ने छ नि। अब पब्लिक भनेको एक्सेस मोडिफायर हो, क्लास भनेको हाम्रो रिजर्भ किवर्ड हो, अनि हेलो वर्ल्ड भनेको चाहिँ क्लास नेम भयो। अब यसमा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि हेलो वर्ल्ड भनेर हामीले क्लास नेम जस्तो लेख्छौँ, फाइल नेम पनि त्यस्तै हुनु पऱ्यो, अथवा फाइल नेम जस्तो छ क्लास नेम पनि त्यस्तै हुनु पऱ्यो, केस सेन्सिटिभ हुन्छ। अनि त्यसपछि फाइल नेममा चाहिँ hello world dot Java, class name जस्तो छ त्यस्तै, अनि डट जाभा चाहिँ थप्नु पऱ्यो है। अब यसमा हामीले यत्तिकै प्रोग्रामलाई रन गर्न मिल्दैन, यहाँनिर भिएस कोडमा रन भनेर अप्सन पनि आउँथ्यो, त्यो पनि छैन। अब मैले यसलाई रन गरेँ भने पनि के भने डिटेलमा हेरौँ है। Main method not found in this file, please define the main method as public static void main अनि स्ट्रिङ args भने होइन। अब यसले के भन्यो, मेन मेथड भेटिएन। किन चाहियो त नि मेन मेथड भन्दाखेरि मेन मेथड नै कुनै पनि प्रोग्रामको, जाभा प्रोग्रामको चाहिँ इन्ट्री पोइन्ट हो, त्यही भएर। अब त्यसको लागि हामीले मेन मेथड बनाऊँ पब्लिक स्ट्याटिक भोइड मेन भनेर। अनि हामीले चाहिँ अब के गर्ने भनेको थियौँ, प्रिन्ट गर्ने भनेको थियौँ नि त, system.out.println भनेर होइन। अब यो भित्र हेलो अनि त्यसपछि वर्ल्ड भनेर लेखौँ। अब यहीँ पनि रन बटन आयो। अब यहाँबाट रन गर्दा पनि आउटपुट आउनुपर्छ, हेलो वर्ल्ड भनेर आयो। अब त्यसै गरेर अरू कुरा पनि प्रिन्ट गर्न छ भने चाहिँ म के गर्छु, साउट भनेर लेख्छु अनि हेलो स्टुडेन्ट्स भनेर लेख्छु है, अनि डट डट डट, अनि यहाँबाट रन गरौँ, हेलो स्टुडेन्ट्स भनेर आयो, ठिक छ, यो छ। अब हामीले केही सानो सानो चेन्जेसहरू गरौँ। अघि जस्तै के भनेको थियौँ हामीले, क्लास नेम जे छ फाइल नेम पनि त्यही हुनुपर्छ। बिगारेर हेरौँ है त, भयो भने के एरर आउँछ। एररमा के भने the public type hello world must be defined in its own file भने होइन। अब फाइल नेम अर्कै छ, क्लास नेम अर्कै भयो, त्यही भएर मिस्टेक भयो। अब यसमा मैले चाहेँ भने चाहिँ यहाँबाट रिनेम गरेर अनि त्यसपछि यसलाई स्मल बनाउन पनि सक्छु। त्यो गऱ्यो भने एरर सल्भ भयो, तर हाम्रो नेमिङ कन्भेन्सन फलो भयो भएन। नेमिङ कन्भेन्सनले के भन्छ, हाम्रो हरेक लेटर, हरेक वर्डको फर्स्ट लेटर चाहिँ के हुनुपर्छ, क्यापिटल हुनुपर्छ। त्यो भएर यहाँनिर गरौँ। अब यसले चाहिँ यतापट्टि पनि चेन्ज गर्ने हो भनेर सोध्यो, हो गरियो चेन्ज। अब रन गरेर हेरौँ है त,